नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुटेल।
नमस्कार, म फुलचन्द्र विष्ट। सुरुमा प्रमुख समाचार।
संसदीय सुनवाई विशेष समितिबाट प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशी अस्वीकृत। जोशीको विपक्षमा 2/3 बहुमत, काङ्ग्रेसबाट बहिष्कार।
निष्पक्ष भएर संसद सञ्चालन गर्न सभामुखको ध्यान आकर्षण गराउने कंग्रेसको निर्णय। संसदमा आफ्ना सांसदहरूलाई प्रश्न सोध्न रोक लगाइएको प्रति आपत्ति।
काठमाडौँ उपत्यकामा आधुनिक आवास निर्माण तथा बिक्रीमा संलग्न सिभिल ग्रुप समस्यामा अधिकांश आवासीय भवन सम्झौता र मापदण्ड विपरीत।
जिम्बाब्वेको राष्ट्रपतीय निर्वाचनमा वर्तमान राष्ट्रपति एमर्सन मनगाग्वा विजयी। विपक्षी एमडीसी पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप।
र एक दिवसीय क्रिकेट सिरिज अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको अन्तिम खेल जारी। नेपालद्वारा नेदरल्यान्ड्सलाई 217 रनको लक्ष्य प्रस्तुत। समाचार अब विस्तारमा। प्रधान न्यायाधीशका लागि सिफारिस दीपकराज जोशीलाई संसदीय सुनवाई विशेष समितिले 2/3बाट अस्वीकृत गरेको छ। प्रमुख प्रतिपक्षी दलका सांसदको बहिष्कारका बीच भएको मतदानमा सत्ता गठबन्धनका 2/3 सांसदले विपक्षमा मत हालेपछि जोशीको प्रधान न्यायाधीश बन्ने बाटो बन्द भएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
सुनवाई सकिएको एक सातासम्म निर्णय गर्न नसकेको संसदीय सुनवाई विशेष समितिले शुक्रबार जोशीलाई प्रधान न्यायाधीशका लागि अनुमोदन नगर्ने निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदले समितिको बैठक नै बहिष्कार गरेपछि 2/3 मत मार्फत जोशीलाई अस्वीकृत गरिएको हो।
यो प्रधान न्यायाधीश पदका लागि प्रस्तावित दीपक राज जोशीजी यो संसदीय समितिबाट अनुमोदन नभएको हाम्रो ठहर भएको।
नेपालको संसदीय सुनवाईको इतिहासमा कुनै पदाधिकारीको नाम अस्वीकृत भएको यो पहिलो पटक हो। 2063 सालमा बनेको अन्तरिम संविधान अनुसार संवैधानिक निकायका प्रमुख वा सदस्यको संसदीय सुनवाई गरी अनुमोदन गर्ने परम्परा चलिआएको छ। समितिमा रहेका काङ्ग्रेसका 4 जना सांसदले बैठक बहिष्कार गरे पनि 15 सदस्यीय समितिमा सत्ता पक्षको 2/3 बहुमत छ। अनुमोदनको विपक्षमा सत्तारूढ दल नेकपाका 9 र फोरमका 1 सांसदले मत हाले। न्याय परिषद हुँदै संवैधानिक परिषदबाट सिफारिस जोशीलाई अस्वीकृत गर्नुपर्ने कारण र आधारका अभावमा नियुक्ति अस्वीकार गर्ने सत्ता पक्षको निर्णयलाई काङ्ग्रेसले 2/3 बलमा अदालतमाथि हस्तक्षेप गरेको आरोप लगाएको छ।
परिषदले निर्णय गरेको कामु प्रधान न्यायाधीश दीपकराज जोशीलाई नियुक्त गर्ने जुन निर्णय थियो त्यसलाई बिना कारण र आधार 2/3 बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने जोशीलाई प्रधान न्यायाधीश बनाउन अस्वीकार गर्नुको 5 लिखित कारणसहित सुनवाईका क्रममा जोशीले आचरण, इमान्दारिता र कार्यक्षमताबारे सोधिएको प्रश्नको स्पष्ट र सन्तोषजनक जवाफ दिन नसकेको बताएको छ।
उपरोक्त तथ्य र कारणहरूसहित नेपालको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मान्य दीपकराज जोशीको उक्त सिफारिसलाई संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 नियम 26(5) बमोजिम अस्वीकृत गर्ने हाम्रो मत र धारणा समिति समक्ष हामीले प्रस्तुत गरेका छौँ।
समितिले अब जोशीको नाम अनुमोदन नभएको जानकारी संवैधानिक परिषदलाई गराउनेछ। संवैधानिक परिषदको बैठकले अब जोशी पछिका वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि पुनः सिफारिस गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय अभ्यास अनुसार निष्पक्ष भएर संसद सञ्चालन गर्न सभामुखको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको काङ्ग्रेस संसदीय दलको बैठकले बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्ना सांसदलाई प्रश्न सोध्न रोक लगाइएको प्रति आपत्ति जनाउँदै यस विषयमा सभामुखसँग छलफल गर्ने निर्णय गरेको हो। सभामुख सबैको साझा बन्नुपर्ने तथा सत्ता पक्ष र प्रतिपक्षलाई मिलाएर लैजान सभामुख कृष्णबहादुर महरासँग भेटेरै छलफल हुने पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। बिहिबार काङ्ग्रेसले मन्त्रीलाई प्रश्न सोध्न र थप जिज्ञासा राख्नका लागि पटक पटक समय माग गर्दा पनि नपाएको भन्दै प्रतिनिधि सभा बैठक बहिष्कार गरेको थियो। बैठक बहिष्कार गरेपछि पनि सभामुखले बैठकलाई निरन्तरता दिनुभएको सम्बन्धमा पार्टीले थप गम्भीर साथ लिएको कांग्रेसले जनाएको छ। सदनमा उठाउने जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव ध्यानाकर्षण लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो। संसदीय दलको बैठकमा संविधानका मौलिक हक कार्यान्वयनका लागि बनाउनु पर्ने ऐनका सम्बन्धमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो।
कुनै पनि संवैधानिक पदाधिकारी र सदस्य,
सरकारले छिटोभन्दा छिटो मौलिक हक सम्बन्धी विधेयक सदनमा प्रस्तुत गर्नुपर्ने र जनतालाई मौलिक अधिकार दिलाउन उक्त विधेयक संसदबाट शीघ्र पारित गर्नुपर्छ भन्नेमा कांग्रेसको ध्यान गएको उहाँले बताउनुभयो।
कुनै पनि संवैधानिक पदाधिकारी र सदस्यहरूको अभिलेख चाहिँ राखिन्छ र त्यस कारणले अब यो सबैको सहमतिबाटै सर्वसम्मत रूपमा उहाँको सिफारिस भएको कारणले अब यो संसदीय सुनाइले पनि त्यो स्पिरिटलाई ध्यानमा राखेर सहमतिकै आधारमा निर्णय गरोस् भन्ने नेपाली काङ्ग्रेसको चाहना हो।
कांग्रेसको संसदीय दलको बैठक शनिबार दिउँसो पुनः बस्ने खाँडले जानकारी दिनुभयो। पछिल्लो केही महिना यता प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेताका बीचमा जुहारी चलिरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले अहिलेको सरकारलाई अधिनायकवादी बन्न खोजेको भन्दै सडक सङ्घर्ष नै थालेपछि भने राजनैतिक द्वन्द्व थप उत्कर्षमा पुगेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
तत्कालीन दुई ठूला कम्युनिस्ट पार्टी मिलेर चुनाव लडेदेखि नै मुलुकमा सर्वसत्तावाद तथा अधिनायकवाद हाबी हुन खोजेको भन्दै खबरदारी गरिरहेको नेपाली कांग्रेस अहिले पनि त्यही बिन्दुमा छ। केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाईको बलियो सरकार बनेपछि त झन कांग्रेसको यो आक्षेप र कटाक्षले संसदभित्रै स्थान पाएको छ र ऊ सडकदेखि सदनसम्म सङ्घर्षको मोर्चामा छ। पछिल्लो केही महिना यता सरकार र प्रमुख प्रतिपक्षीबीच एक अर्काप्रतिको आरोप प्रत्यारोपको दन्त बजान श्रृङ्खलाबद्ध चलिरहेको छ। ओलीलाई कांग्रेसले अधिनायकवादीको आरोप लगाएपछि त्यसको प्रतिरक्षामा उत्रिएका प्रधानमन्त्रीले पनि कांग्रेस पार्टी पतन हुने बाटोमा गइरहेको दृष्टान्त जोडेका छन्।
यो काङ्ग्रेसले 5 वर्ष माइतीघर मण्डलामै अड्डा जमाउँछ, किन मान्छे यति हुन्छ अन्त गएर माइतीघर मण्डला किन उसले सभास्थल ठान्छ भन्दा 200 भन्दा बढी अट्दैन, त्यस कारण माइतीघर मण्डला त्यहाँ भयो भने सानो ठाउँ छ, के गर्ने खचाखच दियो भने।
चुनावमा जनताले तिरस्कार गरेपछि कमजोर प्रतिपक्षीको बेन्चमा बस्नुपर्दा कांग्रेस नेतृत्व छटपटाएको आरोप सत्ता गठबन्धनको छ, जसलाई नेपाली कांग्रेसका नेताले पनि कुतर्क भन्दै आएका छन्। नेपालको पुरानो लोकतान्त्रिक पार्टीको नेतृत्व गरिरहेका कांग्रेस सभापति शेरबहादुर देउवा भने सरकार अधिनायकवादतर्फ लम्किएको र प्रजातन्त्र नै खतरामा परेको आरोप लगाइरहेका छन्। कम्युनिस्ट गठबन्धनले प्रजातन्त्र सिद्ध्याउने र मुलुकमा सबै संवैधानिक अङ्गमा राजनीति लाद्ने खेल भइरहेको देउबाको कटाक्ष छ।
कम्युनिस्टहरू प्रजातन्त्रवादी हुँदैन भनेको, कम्युनिस्टहरू जनताका खिलाफ हुन्छ भन्ने कुरा स्पष्ट भइसकेको छ। आज विरोध प्रदर्शन गर्न दिँदैन, तथाकथित निषेध क्षेत्र घोषणा गरेर जनताका अधिकार कुण्ठित गर्न खोजिरहेका छन्। भन्दाखेरि यो अहिले जो कम्युनिस्टहरू गर्न खोजिरहेका छन् यसबाट स्पष्ट हुन्छ उनीहरूले एकदलीय तानाशाही सर्वसत्तावादी शासन स्थापना गर्न खोजेका हुन्।
मङ्सिरमा भएको प्रदेश तथा प्रतिनिधि सभा चुनावमा अनपेक्षित नतिजा पाएपछि नेपाली कांग्रेसको नेतृत्व अहिले आफै सुदृढीकरण, आन्तरिक लोकतन्त्र र नेतृत्व हस्तान्तरणको प्रश्नको दबावमा छ। तर पनि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेपछि आइपरेको राजनीतिक चुनौती चिर्नुपर्ने पहाडले थिचिएको कांग्रेस अहिले सडक र सदनमा समेत सरकार विरुद्ध दन्त बजानमै व्यस्त छ। यसले 2062 साल यता चलिआएको सहमति र सहकार्यको राजनीतिक कोर्समा थप सङ्कट निम्त्याएको विज्ञहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक संक्रमणकाल पूरा गरी मुलुक आर्थिक रूपान्तरणको चरणमा प्रवेश भएको बताउनु भएको छ। आज काठमाडौँमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र फ्रोस्ट एन्ड सुलिभानद्वारा आयोजित डिजिटल नेपाल कन्फरेन्सको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आर्थिक रूपान्तरणका लागि विश्व दुनियाँमा प्रतिस्पर्धी बन्न सूचना प्रविधिको सदुपयोग अपरिहार्य भएको समेत बताउनुभयो। सहस्राब्दी विकास लक्ष्य मार्फत समाजको सम्पूर्ण विकासका लागि नेपाल सरकार तत्पर रहेको भन्दै उहाँले यसका लागि डिजिटल नेपालको अवधारणा कार्यान्वयन हुनु अपरिहार्य रहेको धारणा पनि राख्नुभयो।
मोडर्नाइजेसनको क्षेत्रमा, उत्पादकत्वको क्षेत्रमा, त्यसका प्रिरिक्विजिट्स, प्रिकन्डिसन्स, सामाजिक जागरणका क्षेत्रमा अथवा उत्पादनका लागि विज्ञान प्रविधिको प्रयोगको क्षेत्रमा, सामाजिक जीवनलाई सहज बनाउने प्रसङ्गमा सुविधायुक्त बनाउने प्रसङ्गमा हरेक कुरामा डिजिटलाइजेसन महत्त्वपूर्ण छ।
त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना प्रविधिले सहज सेवा प्रवाह, आर्थिक वृद्धि र रोजगारी सिर्जना लगायतका क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
हामी सबै क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य, यातायात, कृषि सम्पूर्ण क्षेत्रहरूमा सूचना प्रविधिको प्रयोगलाई सबैभन्दा धेरै विशेष प्राथमिकताका साथ अगाडि बढाउन चाहन्छौँ र यस क्षेत्रको पूर्वाधार विकासमा पनि हामी अत्यन्त संवेदनशील भएर लागेका छौँ।
कार्यक्रममा सूचना प्रविधि मार्फत एकद्वारबाट सेवाग्राहीलाई सुविधा दिन निजामती किताबखाना र कर्मचारी सञ्चय कोषका प्रमुख बीच सहमति पत्रमा हस्ताक्षर गरिएको थियो। प्रदेश 5 को सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने माग गर्दै दायर भएको रिटमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। संविधान अनुरूप कार्यान्वयन गर्न गराउन माग गर्दै दायर गरिएको सो रिटमा परमादेश जारी गर्दै 15 दिनभित्र रिट निवेदकको माग बमोजिमको आदेश जारी हुन किन नपर्ने हो अदालत समक्ष जवाब दिन भनिएको छ। नेपाली कंग्रेसले प्रदेश सभामा सभामुख र उपसभामुख एउटै दलको भएकोले संविधान बमोजिम फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था अनुसार विपक्षीका नाममा उत्प्रेषण आदेश जारी गर्न माग गरेको थियो। यसअघि बुधबार नेपाली कंग्रेस सांसद तथा तत्कालीन उपसभामुखी उम्मेद्वार रिना नेपाल विकले अदालतमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने भन्दै बुटवल इजलासमा रिट दायर गर्नुभएको थियो। साझा प्रकाशनका कर्मचारी आफूलाई पुनः बहाली गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका छन्। साझाले 20 वर्ष सेवा गरेका कर्मचारीलाई सबै सुविधा उपलब्ध गराउने शर्तसहित स्वैच्छिक अवकाश दिएका कर्मचारीले केही नपाएको भन्दै आन्दोलनमा उत्रिएका हुन्। उनीहरू ललितपुरको पुलचोक स्थित साझाको कार्यालय निरन्तर धरनामा बस्दै आएका छन्। धरनामा देशैभरिबाट जम्मा भएका 128 जना कर्मचारी रहेको उनीहरूको भनाइ छ। सरकारले न्यून रकम मात्र उपलब्ध गराएको र पाउनुपर्ने रकम पटक पटक माग गर्दा संस्थाका अध्यक्ष तथा महाप्रबन्धकबाट प्रत्येक पटक भाखा राख्ने, समय लम्ब्याउने र आश्वासन मात्र पाएको पीडित कर्मचारीले गुनासो गरेका छन्। गत असार मसान्तसम्म सम्पूर्ण रकम उपलब्ध गराउने वा साउन 1 गतेदेखि सम्पूर्ण अवकाश प्राप्त कर्मचारीलाई यथावत रूपमा पुनर्बहाली गर्ने लिखित प्रतिबद्धता आए पनि कार्यान्वयन हुन नसकेको उनीहरूको भनाइ छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि काठमाडौँ उपत्यकामा आधुनिक आवास निर्माण तथा बिक्रीमा संलग्न सिभिल ग्रुप समस्यामा अधिकांश आवासीय भवन सम्झौता र मापदण्ड विपरीत। म्याग्दीको बेनीमा सिक्दै गरेको ट्याक्सी म्याग्दी नदीमा खस्यो, दुई बेपत्ता। पर्वतको खनिया घाटमा ट्याक्सी भेटियो, बेपत्ताको खोजी कार्य जारी। र जिम्बाब्वेको राष्ट्रपतीय निर्वाचनमा वर्तमान राष्ट्रपति एमर्सन मनंगाग्वा विजयी, विपक्षी एमडीसी पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सिभिल ग्रुपद्वारा सञ्चालित सिभिल होम्स प्राली, जसले विभिन्न 9 चरणमा काठमाडौँ उपत्यकामा भवन निर्माण गरेर सर्वसाधारणलाई बेचिरहेको छ, तर एउटै फेजबाट करोडौं नाफा कमाएको दावी गर्ने यो कम्पनीले ग्राहकलाई भने सम्झौता अनुसारको सेवा र संरचना दिन सकेको छैन। के छ त वास्तविकता? एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा सुलभ मूल्यमा सुविधा सम्पन्न आवास उपलब्ध गराउने भन्दै खुलेको एउटा व्यापारिक कम्पनी सिभिल होम्स प्राली, जसले खरिदकर्तासँग भएको सम्झौता विपरीत काम गरिरहेको तथ्य खुलेको छ।
191 घरहरू बनाउने प्लानिङ पर्मिटमा स्वीकृति छ, तर यिनीहरूले चाहिँ 196 घर बनाइसकेका छ।
जुन कमिटेड उहाँहरूले गर्नुपर्ने कुरा हो, हामीलाई ह्यान्डओभर गर्दाखेरि ती कुराहरू धेरै भइरहेका छैनन्।
सिभिल होम्सका ग्राहकहरूको गुनासोपछि वास्तविकता बुझ्न हामी सिभिल होम्सले निर्माण गरेका अधिकांश बस्ती अवलोकनमा पुग्यौं।
सुरुमै हाम्रो नजर सिभिल होम्स भित्रको सडकमा पर्यो। मोटो रकम लिएर बेचिएका यी भवन आसपासका सडक कालोपत्रे गरिदिने भनिए पनि सिभिल होम्स प्रतिबद्धतामा चुकेको छ। हेर्नुहोस् त यो दृश्य। यति मात्रै होइन, केही वर्ष अघि मात्रै बनाइएका भवन चर्किएका छन्। अर्कातिर भवन किन्न आउने ग्राहकलाई चिल्ड्रेन पार्क छ भनी मोटो रकम असुल्ने कम्पनीले चिल्ड्रेन पार्कको दुरवस्थाबारे ख्याल गरेको छैन। 196 घरका लागि भनेर बनाइएको चिल्ड्रेन पार्कको अवस्था यस्तो छ। चिल्ड्रेन पार्क मात्रै होइन, स्विमिङ पुलको हविगत पनि उस्तै छ। प्रयोगमा आएको केही वर्ष बित्न नपाउँदै स्विमिङ पुल यस्तो दुर्गतिमा पुगेको छ। अझ मुख्य समस्या त के छ भने सिभिल होम्समा घर खरिद गरेर बसेका 90% घरधनीले अहिलेसम्म निर्माण सम्पन्न प्रतिवेदन समेत पाएका छैनन्।
बत्ती चाहिँ छैन, मिटर छैन, हाम्रो निर्माण सम्पन्नको कागज छैन, नक्सा पासको छैन, हाम्रो डिपोजिटहरू फिर्ता आएन भने सबैको मुखबाट सुन्दाखेरि म त छक्क परेँ। आलताल यति गर्यो यति गर्यो उनीहरूले 6 महिनासम्म हामीलाई चाहिँ झुलायो।
अर्कातिर हस्तान्तरण गरिसकेको कोलोनीभित्रका संरचनामा कोलोनीवासीकै अधिकार हुने भन्दै सर्वोच्च अदालतले फैसला गरे पनि सडक, पार्किङ, स्विमिङ पुल लगायत खुला ठाउँको लालपूर्जा सिभिल ग्रुप आफैले राखेको छ।
उहाँहरूले गरिदिन्छु भन्ने चिजहरू जस्तै अब हामीहरूसँग पटक पटक बैठक बसेर उहाँहरूले माइन्युटिङ गर्नुभएको छ, जस्तै हामीहरूलाई जेनेरेटर सेट ब्याकअप अनि बाटोहरू बनाइदिनु पर्नेदेखि लिएर एउटा लामो लिस्टै छ हामीहरूसँग। अब त्यो नगरिकन उहाँहरू चाहिँ 81 हामीहरूलाई ह्यान्डओभर नगरिकन 81 यो गतेदेखि ठ्याक्क गइदिनु भयो।
किन ग्राहक लुट्दैछ त सिभिल होम्स? वास्तविकता बुझ्न हामीले सिभिल होम्सका सञ्चालक इच्छाराज तामाङसँग सम्पर्क गर्यौं, तर उनी आफू यो विषयमा बोल्न मानिनन् र भीम खरेलसँग सम्पर्क गर्नु भन्दै पन्छिए। भीम खरेलले भने आफूहरूले नियम विपरीत काम नगरेको दाबी गरेका छन्।
197मा पाँचौँ नम्बर चाहिँ बाहिर कसरी पर्न जान्छ, त्यो असम्भव हो। नेपाल सरकार र हाम्रो हाउसिङ एसोसिएसनका बिचमा एउटा समिट भएको थियो। त्यो समिटको रिपोर्ट के देखाएको छ भने नेपाली इन्जिनियरहरूले बनाएका घरहरू जो प्रोफेसनल इन्जिनियरहरू छन्, संस्थागत इन्जिनियर छन्, संस्थागत हाउसिङहरू छन्, उनीहरूले बनाएको घर 2% पनि ड्यामेज भएको छैन।
तर सिभिलले फेज 1 देखि 9 सम्म निर्माण गरेका र गर्दै गरेका भवनमा सरकारी निकायबाट लिएको प्लानिङ पर्मिट अनुसार काम नहुँदा ग्राहक भने मारमा परेका छन्।
म्याग्दीको बेनीमा शुक्रबार सिक्दै गरेको ट्याक्सी म्याग्दी नदीमा खस्दा दुईजना बेपत्ता भएका छन्। सदरमुकाम बेनी स्थित जिल्ला प्रहरी कार्यालय पछाडिको बहुउद्देशीय खेल मैदानबाट ध 1 ज 251 नम्बरको ट्याक्सी म्याग्दी नदीमा खस्दा जलजला गाउँपालिकाको बगर फाँटकी 30 वर्षीय शोभा अधिकारी खाती र उनका 8 वर्षीय छोरा सागर बेपत्ता भएको प्रहरीले जनाएको छ। अधिकारीले छोरालाई सँगै राखेर ट्याक्सी सिक्ने क्रममा खेल मैदानको डिलबाट म्याग्दी नदीमा खसेर बेपत्ता भएको प्रहरी नायब उपरीक्षक वीरबहादुर बुढा मगरले बताउनुभयो। बेपत्ता ट्याक्सी पर्वतको खनिया घाटमा भेटिएको छ भने अधिकारी आमा छोराको खोजी कार्य जारी छ। खोजीका लागि प्रहरी र स्थानीयवासी परिचालन भएका छन्। नदीले बगाएको ट्याक्सी बेनी ड्राइभिङ इन्स्टिच्युटको हो। इन्स्टिच्युटका सञ्चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। झण्डै 17 करोड रुपियाँको लागतमा बनेको बर्दियाको गुलेरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल छानबिनमा ढिलाइ भएको छ। गत साउन अन्तिम साता बबई नदीमा आएको बाढीले भाँसिएको पुल एक वर्ष बितिसक्दा समेत छानबिन हुन सकेको छैन। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। यो बर्दियाको गुलेरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने एकमात्र विकल्पको रूपमा रहेको जब्दीघाट पुल। बारबर्दिया नगरपालिकाको लाइफलाइनको रूपमा हेरिएको यो पुल भाँसिएको एक वर्ष बितेको छ। निर्माण सम्पन्न भएको वर्ष दिन नबित्दै भाँसिएको पुल लामो समयसम्म पनि छानबिन नहुँदा ठेकेदार र सरकारी निकायबीच नै मिलेमत्तको आशंका बढेको सर्वसाधारण बताउँछन्। अर्कोतर्फ धराप थापे झैँ अवस्थामा रहेको पुलका कारण आवत जावतमा समेत समस्या भएको यात्रुहरू बताउँछन्।
बिरामी भएपछि अस्पताल जान, केटा छोराछोरीलाई स्कुल पठाउन धेरै समस्या थियो। पहिला बस आउँथ्यो, अब बस पनि आउँदैन, धेरै गाह्रो छ। अब आयो अर्को बाढी आएपछि पुल गएपछि झनै अप्ठ्यारो हुने भयो।
पुल जोखिमपूर्ण अवस्थामै रहे पनि दैनिक ज्याला मजदुरी गर्ने श्रमिकहरू, विद्यार्थी र बिरामीहरू आवत जावत गर्न बाध्य छन्।
वर्षाको समयमा नदीमा बढ्ने पानीको सतहका कारण बन्द हुने यातायात सेवाका कारण सर्वसाधारण अझ बढी मर्कामा पर्ने गरेका छन्।
केटाकेटीलाई स्कुल जान पनि अनि यता मजदुरी गरेर खाने मान्छे हामी किसान, त्यहाँ हाम्रो मजदुरी गर्ने ठाउँ गुलेरिया नै हो। त्यही भएर अब धेरै समस्या।
पुल भाँसिए यता अनुगमनका लागि भन्दै महिनै पछि मन्त्री तथा केन्द्रीय स्तरका नेताहरू आएर राज्यकोषको ठूलो धनराशि खर्च गरेका छन्, तर छानबिन प्रक्रियामा ढिलाइ हुँदा दोषी पत्ता लगाउन सकिएको छैन।
कमजोरी सडक विभागको पनि होला, निर्माण कम्पनीको पनि होला, सबैले आफ्नो कमजोरी स्वीकार गरेर यो पुल त तत्काल पुनर्निर्माण गर्नु पर्यो नि।
भाँसिएको पुलका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको बताइएको छ। अख्तियारको छानबिन प्रतिवेदनका आधारमा नेपाल सरकारले कारवाही प्रक्रिया अघि बढाउने प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल बताउँछन्।
अख्तियार चाहिँ अब अधिकार सम्पन्न एउटा निकाय हो होइन। उसले आफ्नो छानबिनको प्रक्रिया टुङ्ग्याएपछि जे निष्कर्ष निकाल्छ त्यो निष्कर्ष नेपाल सरकारका लागि पनि स्वीकार्य हुन्छ र स्वाभाविक रूपमा चाहिँ निर्माण कम्पनी जसले निर्माणको जिम्मा ल्याएको छ उसले गर्नुपर्ने दायित्व पनि त्यो छानबिनको निष्कर्ष पछाडि आइहाल्छ।
सडक डिभिजन कार्यालय बाँके अन्तर्गत निर्माण भएको पुल निर्माण गर्ने पप्पु कन्स्ट्रक्सनका प्रोप्राइटर हरिनारायण रौनियार अहिले संघीय संसदको सांसद छन्। उनी आफै सरकारमा भएकै कारण छानबिनमा ढिलाइ भएको स्थानीयको आरोप छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। राजधानी काठमाडौँका प्रायजसो सबै स्थानमा बिजुलीको तार व्यवस्थित छैनन्। विद्युत प्राधिकरणले गाडेको पोलमा अन्य सेवा प्रदायकले समेत जथाभावी तार तानेर सहरको सुन्दरता बिगारेको र दुर्घटनाको जोखिम बढेको भन्दै विद्युत प्राधिकरणले तार भूमिगत गर्ने योजना अघि सारेको छ। तर ठेक्का प्रक्रिया लम्बिँदा योजना अलपत्र छ। शान्ता दनुवारको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका केही संवेदनशील तथा बढी जनघनत्व रहेको क्षेत्रमा तार भूमिगत गर्ने योजना अघि सारेको धेरै वर्ष बितेको छ। बाहिरी प्रणालीबाट विद्युत वितरण गर्दा दुर्घटना र मर्मत खर्च बढेको तथा चुहावट नियन्त्रणमा समस्या परेको भन्दै अघि सारेको यो योजना आजसम्म कार्यान्वयनमा आएको छैन। प्राधिकरणले 2 वर्षभित्र काठमाडौँ सहित मुख्य सहरी क्षेत्रको वितरण प्रणालीलाई भूमिगत र स्वचालित बनाउने योजना ल्याएको 2 वर्ष भयो। यसका लागि ग्लोबल टेन्डर समेत आह्वान भयो, तर एसियाली विकास बैंक एडीबीको 15 अर्ब रुपैयाँ बढी ऋण सहयोगमा अघि बढेको विद्युत प्रसारण तथा वितरण क्षमता अभिवृद्धि योजनाका लागि ठेक्का प्रक्रिया लम्बिएको छ।
दुईटा वितरण केन्द्र काठमाडौँमा करिब 600 किलोमिटर विद्युतका तारहरू चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर, विद्युतको तार मात्रै होइन कि यो कम्युनिकेसनका तारलाई पनि अन्डरग्राउन्ड गर्ने गरेर हामीले कार्यक्रम ल्याएका थियौँ। अब एडिबीको सहयोगको टेन्डरमा अब विभिन्न निकायको सहमति स्वीकृति बिना हामी अगाडि बढ्न सक्दैनौँ र टेन्डरको प्रक्रियामा केही समस्याहरू देखिएको छ, त्यो समस्या समाधान भएपछि अगाडि बढ्छ।
प्राधिकरणले पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्रका मुख्य सडकमा 11 किलो भोल्ट र 400 भोल्टका प्रसारण लाइन भूमिगत र आधुनिकीकरण गरिने जनाएको छ। वितरण प्रणाली भूमिगत संरचनामा गएपछि 2 वर्षभित्रै बिजुली वितरणको तथ्याङ्क राख्ने र 90,000 थान आधुनिक स्मार्ट मिटर जडान गरिने योजना प्राधिकरणको छ। पहिलो चरणमा 2वटा वितरण केन्द्रका अतिरिक्त काठमाडौँ उपत्यकाका 9वटै वितरण केन्द्रमा भूमिगत गर्ने र दोस्रो चरणमा अन्य महानगरपालिका र उपमहानगरपालिकामा भूमिगत लाइनलाई आधुनिकीकरण र स्मार्ट मिटर जडान गर्ने दावी विद्युत प्राधिकरणको छ। बाहिरी प्रणालीबाट विद्युत वितरण गर्दा जोखिम हुन सक्ने, मानवीय क्षति साथै सहरको सौन्दर्यमा ह्रास आएको भन्दै प्राधिकरणले यसलाई भूमिगत गर्न लागेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथ शान्ता दनवार, काठमाडौँ।
भूकम्पले भत्काएको झण्डै 40 महिनापछि मुलुककै शैक्षिक इतिहाससँग जोडिएको ऐतिहासिक दरबार हाई स्कुल पुनर्निर्माण सुरु भएको छ। विद्यालय भवन चीन सरकारको सहयोगमा पुरानै स्वरूपमा बन्ने सहमतिपछि आज स्कुल शिलान्यास गरिएको हो। सरस्वती बस्नेतको रिपोर्ट।
भूकम्पले भत्काएको 40 महिनापछि नेपालकै पुरानो दरबार हाई स्कुलको मूल भवन पुनर्निर्माण सुरु भएको छ। लामो समयसम्म अलपत्र परेको दरबार हाई स्कुल चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने भएपछि शिलान्यास गरिएको हो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेल र नेपालका लागि चिनिया राजदूत यु होङले संयुक्त रूपमा भवन शिलान्यास गरेका हुन्।
महिनौ लामो विवाद र बहसपछि चीन सरकारले पुरातत्व विभागसँग समन्वय गरेर पुरानै स्वरूपमा 20 महिनामा विद्यालय भवन तयार पार्ने गरी जिम्मा लिएको हो। विद्यालय भवन शिलान्यास गर्दै शिक्षा मन्त्री पोखरेलले भूकम्पपछिको पुनर्निर्माणमा चीन सरकारले गरेको सहयोगको प्रशंसा गरे। सरकारले ऐतिहासिक भवन पुनर्निर्माणका क्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, विद्यालय प्रशासन, पुरातत्व विभाग लगायतसँग सहकार्य हुने र तोकिएकै समयमा भवन तयार हुने विश्वास जनाएको छ।
दरबार हाई स्कुल निर्माणको क्रममा शिक्षा मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, दरबार हाई स्कुल व्यवस्थापन समिति तथा समग्र सबै पक्षहरूलाई उचित सहयोग, समन्वय र सहकार्य गर्दै आशातीत लक्ष्य प्राप्त गर्ने बाटोमा केन्द्रित हुन सबैलाई अनुरोध गर्दछु।
4200 स्क्वायर फिट क्षेत्रफलमा निर्माण हुन लागेको विद्यालयमा 40 भन्दा बढी कक्षा कोठा रहने नक्सा पुरातत्व विभागले स्वीकृत गरेको छ। विनाशकारी भूकम्पले भत्काएका 25 परियोजना निर्माण गर्ने प्रतिबद्धता गरेको चीन सरकारले दुईवटा परियोजना पूरा गरी हस्तान्तरण गरिसकेको छ। चीन सरकारले भूकम्प प्रभावित 4 जिल्लाका 7 विद्यालय बनाइदिने पुनर्निर्माण प्राधिकरणसँग सहमति गरेको थियो। अहिले 17वटा परियोजनाको काम भइरहेको चिनिया राजदूत यु होङले बताइन्।
为尼泊尔的发展培养了大量人才。杜巴中学是一代代毕业生的青春记忆。由于安全原因，学校必须重建。我们非常高兴能够参与重建，建设一个安全、美丽、保留传统特色的杜巴中学，建设一个增添了中尼友好元素的中学。
जङ्गबहादुर राणाले बेलायत भ्रमणपछि राणा खानदान र भाइ भारदारका सन्तानलाई उचित शिक्षा दीक्षा दिन विक्रम सम्वत 1990मा यो विद्यालय स्थापना गरेको इतिहास छ। 2024 सालमा यो विद्यालयलाई दरबार हाई स्कुलबाट भानुमावि नामाकरण गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएको 40 महिना पुग्नै लाग्दा समेत पुरातत्व विभागको निगरानी र निर्देशनमा बन्नुपर्ने 80% भन्दा बढी सम्पदा अलपत्र छन्। केही सम्पदा विवादको जालोमा अल्झेका छन् भने केही बनिरहेका छन्, तर कतिपय सम्पदाको पुनर्निर्माण भने अझै टुङ्गो छैन। तथ्याङ्क अनुसार 106 सम्पदाको पुनर्निर्माण 3 वर्षको अवधिमा सम्पन्न भएको छ। सोनी शाहीको रिपोर्ट।
पुरातत्व विभागका अनुसार कुल 753वटा सम्पदामा भूकम्पका क्षति पुगेकोमा अहिलेसम्म मुस्किलले 106वटा सम्पदा मात्र बनेका छन्। भत्केका 330वटा सम्पदा पुनर्निर्माणकै चरणमा छन् भने 323 सम्पदा कहिले बन्ने आजसम्म टुङ्गो छैन। सम्पदा पुनर्निर्माण झन्झटिलो हुने र पुरातात्विक तथा ऐतिहासिक महत्त्वभित्र बसेर काम गर्दा समस्या परेको विभागको दावी छ। त्यसैको परिणाम सम्पदा पुनर्निर्माण सुस्त भएको छ। यसको आधिकारिकता, प्रमाणिकता, ऐतिहासिकता, कला तथा वास्तुकला कायम राख्नु पुनर्निर्माणमा आइपरेको समस्या हो।
हामी कहाँ 753वटा सम्पदा 14 जिल्लाकोलाई पहिले भनेर भएको थियो। पछि चाहिँ जिल्लाहरू थपिँदा केही सम्पदाहरूको सङ्ख्या पनि बढेको अवस्था छ। त्यो भएको नाताले हामीले अब ती सबै सम्पदाहरूको पुनर्निर्माण गर्नलाई कि समयमा हामीले मागेको रकम प्राप्त भएको खण्डमा भूकम्पबाट क्षतिग्रस्त भएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण कार्य समयमा सम्पन्न गर्न सकिन्छ।
विभागका अनुसार यो बीचमा अधिकांश सम्पदाको नक्सा बनाउने, ठेक्का आह्वान गर्ने, मापदण्ड निर्धारण गर्ने जस्ता थुप्रै प्रक्रिया सकिएका छन्। तर पुरातत्वविदहरूका अनुसार हरेक सम्पदाले सामाजिक तथा आर्थिक महत्त्व बोकेको हुन्छ। विक्रम सम्वत 1990 सालमा गएको महाभूकम्पमा भत्केका 90% पुरातात्विक सम्पदा 3 वर्षभित्रै तयार भएका थिए। तर अहिले पुनर्निर्माण निकै सुस्त र विवादित बनेको छ।
90 सालमा भुइँचालो गइसकेपछि त्यति बेला पनि हाम्रो नेपाल मण्डलका सम्पदाहरूलाई ताकी ताकिकन ती सम्पदाहरूलाई ढाले। तर त्यसको 3 वर्षभित्रमा नै यहाँका थुप्रै सम्पदाहरू फेरि उठे। अहिले विज्ञान प्रविधि हरेक कुरा हामीसँग छ, त्यही पनि किन यसो भएन?
सम्पदा पुनर्निर्माणमा पुरातत्व विभाग सुस्त भएपछि नागरिक तहबाट पनि उत्तिकै पहल भइरहेको छ। त्यसैको परिणाम 5औं शताब्दीको मानिने बौद्धनाथ स्तूपा भूकम्पले भत्काए लगत्तै स्थानीयको अगुवाईमा 2072 सालमै ठडिएको थियो। तर पुरातत्व एक्लैले मापदण्ड, लागत र नक्सा जस्ता विषय केलाएर सम्पदा पुनर्निर्माणमा निकै ढिलाइ गरेको विज्ञहरू बताउँछन्, जसको सामाजिक, आर्थिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रमा समेत नराम्रो असर परिरहेको छ। बसन्तपुर दरबार क्षेत्रका राजनीतिक, सांस्कृतिक र धार्मिक महत्त्वका सम्पदा, ऐतिहासिक महत्त्व बोकेको दरबार हाई स्कुल, रानीपोखरी, पशुपतिनाथ परिसरका सम्पदा धरहरा मात्र होइन, पाटन र भक्तपुर दरबार क्षेत्रका सयौं सम्पदा अहिले पनि टेकोकै भरमा ठेगिएका छन्। यो पुनर्निर्माणका क्षेत्रमा भइरहेको खर्च र बहसका हिसाबले लज्जास्पद विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पुरातात्विक महत्त्वका सम्पदा संरक्षणमा भइरहेको ढिलाइलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
ऐतिहासिक पुरातात्विक जुन चाहिँ सम्पदाहरू छन् तिनीहरूको संरक्षणमा एक त अस्थिर सरकार भएको कारणले एउटा बनाउने, अर्को चाहिँ फेरि चासो नदिने त्यसलाई, अर्कोतिर अर्को डिजाइनले बनाउने, अर्को डिजाइन, उनीहरूको आफ्नो चाहना अलग अलग भयो, आफ्नो चाहिँ घाटा नाफा मात्रै हेर्ने भएकोले यो व्यक्तिगत स्वार्थ छोड्नुपर्छ, राष्ट्रिय हित चिताउनुपर्छ, सम्पदा संरक्षण गर्नुपर्छ।
निर्माण गर्ने कार्यहरूमा चाहिँ अहिलेसम्म ढिलाइ गरेको कारणबाट हाम्रा यी सांस्कृतिक धरोहरहरू भोलि पूर्ण रूपमा चाहिँ अब पहिला जसो निर्माण नहुने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। त्यस कारणले यी सांस्कृतिक धरोहरहरूलाई चाहिँ तुरन्त पूर्ण रूपमा छिटोभन्दा छिटो निर्माण गर्नु आवश्यक जस्तो मलाई लाग्छ।
अहिलेको स्थानीय निकाय र सरकारको कमजोरी भन्ने सम्झिन्छु, किनभने यो पुरातात्विक विभागमा चाहिँ अब यस्तो कुरामा सरकार या स्थानीय निकायले अलिक संवेदनशील भएर लाग्नुपर्छ जस्तो लाग्छ मेरो बुझाइमा त।
देशको यी अमूल्य निधिहरूको अब संरक्षण गर्न सरकार लाग्नुपर्ने हो। यसमा पनि कमिसनका खेलदेखि लिएर ठेकदार भाग्ने लगायतका चाहिँ परिस्थितिहरू सुन्नमा आएका छन्। यो बिल्कुलै चाहिँ राम्रो अवस्था होइन।
यो त विशेष गरी त राज्य स्तरमा जति पनि जिम्मेवार नेताहरू हुनुहुन्छ या जिम्मेवार मन्त्रालय छ, त्यसले चाहिँ जिम्मेवारीपूर्ण तरिकाले काम नगर्ने एउटा पक्ष हो भने हामीले चाहिँ उनीहरूलाई सचेत गर्नुपर्छ, दबाब दिनुपर्छ आफ्नो क्षेत्रबाट।
हिस्टोरिकल इम्पोर्टेन्स, आर्किटेक्चरल भ्यालुका वस्तुहरूलाई अब त्यसको पुनर्निर्माण हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। गभर्मेन्ट प्रशासनले नसकेको हो।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
राजविराज 3 स्थित मोहम्मदपुरका स्थानीयवासीले सप्तरीबाट हज यात्रामा जाने 150 जना मुस्लिम श्रद्धालुहरूलाई विदाई गरेका छन्। दारुल उलुम मद्रासाले आज कार्यक्रमको आयोजना गरी फुलमाला लगाएर विदाई गरेको हो। मक्का मदिना दर्शनपछि अन्जानमा भएका पापबाट मुक्ति पाउनका साथै सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वासका साथ वर्षेनी हजारौं नेपाली मुस्लिमहरू पनि साउदी अरब पुग्ने गरेका छन्। त्रिभुवन चन्द्र मिलिटरी अस्पतालको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। सैनिक कल्याणकारिणी कोषद्वारा पुनर्निर्मित भवनबाट सैनिक र आश्रित परिवारका लागि स्वास्थ्य सेवा सञ्चालनको शुभारम्भ समेत भएको छ। आज प्रधान सेनापति राजेन्द्र छेत्रीले त्रिभुवन चन्द्र मिलिटरी अस्पतालको नवनिर्मित भवन उद्घाटन गर्नुभएको हो। प्रथम विश्वयुद्धमा सन् 1814 पछि नेपाली सेनाले भाग लिई जीवन उत्सर्ग गर्ने वीर सपुतहरूको सम्झनामा बेलायत सरकारको सहयोगमा सोही स्थानमा पहिले उक्त अस्पताल निर्माण भएको थियो। विक्रमसम्म 2072 साल वैशाख 12 गतेको भूकम्पपछि सो भवनबाट प्रदान गरिँदै आएको स्वास्थ्य सेवा बन्द भएको थियो। छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालको सेवा विस्तारका रूपमा रहेको यो अस्पतालबाट हाल बहालवाला भूपू सैनिक र तिनका आश्रित परिवारका लागि आकस्मिक सेवा र बहिरङ्ग सेवा उपलब्ध हुने नेपाली सेनाले जनाएको छ। कार्यक्रममा प्रधान सेनापति छेत्रीले ऐतिहासिक सम्पदाका रूपमा रहेको यो अस्पतालको पुरानो स्वरूपमै अत्याधुनिक सुविधा सम्पन्न तीन तलाको नयाँ भवन निर्माण गरिएको जानकारी दिनुभयो। अस्पतालमा पहिलो चरणमा बाल चिकित्सा, दन्त चिकित्सा, औषधि वितरण, प्रयोगशाला र फिजियोथेरापी सेवा उपलब्ध हुनेछ। समाचारमा पुनः एकैछिन विश्रामपछि जिम्बाब्वेको राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति एमर्सन मननगाग्वा विजयी, विपक्षी एमडीसी पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप। र एक दिवसीय क्रिकेट सिरिज अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको अन्तिम खेल जारी। नेपालद्वारा नेदरल्यान्ड्सलाई 217 रनको लक्ष्य प्रस्तुत।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
पहाडी जिल्ला लमजुङमा लाखौं अलैँचीका बिरुवा नर्सरीमै अलपत्र परेपछि अलैँची कृषक मारमा परेका छन्। जिल्लाभरबाट एक चौथाइ बिरुवा पनि बिक्री भएको छैन र अधिकांश कृषकले ठूलो नोक्सानी बेहोर्नु परेको छ। आश गुरुङको रिपोर्ट।
लमजुङमा 15 लाखभन्दा बढी अलैँचीका बिरुवा अहिले पनि बजार पर्खेर बसेका छन्। तर उत्पादन भएका 5 लाख बिरुवा बिक्री भए पनि बाँकी बिरुवा के गर्ने भन्ने अहिलेसम्म टुङ्गो छैन। जिल्लाका विभिन्न स्थानमा 10 भन्दा बढी व्यावसायिक अलैँची नर्सरीबाट बिरुवा उत्पादन बिक्री नभएपछि किसानलाई नोक्सानी समेत भएको छ। अलैँची रोप्ने मुख्य सिजनमा अपेक्षा गरेभन्दा निकै कम बिरुवा बिक्री भएपछि किसान निराश छन्।
लाखौँ बिरुवा उत्पादन गरेका छौँ, तर पनि बजारको अभावले गर्दा किसानहरूमा एउटा नैराश्यता आइसकेको छ। किनकि अलैँचीको भाउ, अलैँची बेच्ने बेलामा भाउ घट्ने हुनाले किसानहरूले अलैँचीप्रति अलिकति अलैँची लाउन छोडेको छ। त्यसकारण चाहिँ अलैँची बिक्री हुन।
किसानहरूका अनुसार अघिल्ला वर्षहरूमा अलैँचीको बिरुवा प्रतिगोटा 12 रुपैयाँदेखि 18 रुपैयाँसम्ममा बिक्री भएको थियो। तर यो मौसममा प्रतिगोटा 5 देखि 8 रुपैयाँ तोक्दा समेत बिक्री भएको छैन। बिरुवा रोप्ने मौसम सकिन लागेपछि किसानले प्रतिगोटा 3 रुपैयाँसम्ममा पनि बिरुवा बेच्न खोजिरहेका छन्। तर अहिलेसम्म बिरुवा खोज्ने किसान नै आउन छाडेपछि बिरुवा नर्सरीमै अलपत्र छ।
विगत 17 वर्ष भयो म अलैँची खेती गरेर र अहिले अलैँचीको मूल्यको गिरावटले गर्दा जुन हामीले 2200सम्म बेचेको अलैँची अहिले 650सम्म बेच्नु पर्दा अलैँचीमा एकदम चाहिँ अहिले व्यवसाय किसानहरू एकदम निराश छ र त्यही मूल्यको कमीले गर्दा यसपालि बिरुवा बिक्री गर्न एकदम समस्या हो।
अलैँचीले राम्रो बजार पाउन छाडेपछि कृषकहरूमा अलैँची खेतीप्रतिको आकर्षण घटेको हो कि भन्ने अधिकांशको बुझाइ छ। व्यावसायिक खेतीतर्फको आकर्षण घटेपछि बिरुवा बिक्री हुन छाडेको छ भने सरकारवाला समेत चिन्तित छन्।
अहिले अलैँची रोप्ने सिजन भए तापनि अहिलेसम्म 4-5 लाख बिरुवा मात्रै बिक्री भएको छ र अहिले लमजुङ जिल्लाका सम्पूर्ण अलैँची नर्सरी किसानहरू चिन्तित बनेका छन्।
लमजुङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अलैँची उत्पादन हुने क्षेत्रलाई समेटेर अलैँची जोन घोषणा गरी विशेष कार्यक्रम नै सञ्चालन गरिएको छ। जिल्लाको बुलबुले, बाँझोखेत, घनपोखरा, खुदी, गौडा, हिलमपोखरी, दुधपोखरी, बन्सार, ढोडेनी, फलेनी, ताग्रिङ, कोल्की, पसगाउँ लगायतका गाउँमा अहिले व्यावसायिक अलैँची खेती हुन्छ। तर पनि वर्षौंदेखि व्यावसायिक अलैँची खेती गर्दै आएका किसान नै अलैँचीको मूल्य घटेपछि विकल्प खोज्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
ट्राफिक कार्यालय कञ्चनपुरको राजस्वमा वृद्धि भएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2073-74 को तुलनामा आर्थिक वर्ष 74-75मा 4,43,000 रुपैयाँ बढी राजस्व सङ्कलन भएको हो। अघिल्लो आर्थिक वर्षमा 44,75,500 रुपैयाँ राजस्व सङ्कलन भएकोमा गत आर्थिक वर्षमा 49,18,500 रुपैयाँ राजस्व सङ्कलन भएको हो। ट्राफिक प्रहरीका अनुसार राजस्व सङ्कलनसँगै दुर्घटनामा पनि कमी आएको छ। जिल्लामा सवारी साधनको चाप बढेसँगै ट्राफिक नियम उल्लङ्घनका घटना बढ्दा राजस्व बढेको ट्राफिक प्रहरीको दावी छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एक दिवसीय क्रिकेट सिरिज अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको अन्तिम खेल जारी छ। अहिले नेदरल्यान्ड्स नेपालले पेश गरेको चुनौती पछ्याउँदैछ। नेपालले दिएको 217 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको नेदरल्यान्ड्सले यो समाचार तयार पार्दासम्म 11 ओभरमा 2 विकेटको क्षतिमा 41 रन बनाएको छ। नेपालका लागि सोमपाल कामी र ललित भण्डारीले विकेट लिए। सोमपालले स्टेफन माई बुर्घालाई 0 रनमै आउट गराए भने ललितले बेन कोपरलाई 19 रनमा आउट गराए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 48.5 ओभरमा सबै विकेटको क्षतिमा 216 रन बनाएको हो। नेपालका लागि सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गर्दै अर्धशतक बनाए। उनले नेपालका लागि छोटो अर्धशतक बनाउने खेलाडीको रेकर्ड पनि राख्न सफल भए। सोमपालले 38 बलमा अर्धशतक बनाएका थिए। नेपालले एमस्टेल भिन स्थित बीआरए क्रिकेट मैदानमा घरेलु टिम नेदरल्यान्ड्स विरुद्ध सुरुवातमै विकेट गुमाए पनि मध्यम स्कोर बनाउन सफल भएको हो। नेपालका लागि कप्तान पारस खड्काले अर्धशतक बनाएर आउट भए। कप्तान खड्काले 65 बलमा 50 रन पूरा गरेका थिए।
उनले 69 बलमा 6 चौका र 2 छक्का प्रहार गर्दै 51 रन बनाएका हुन्। त्यस्तै नेपालका लागि दिपेन्द्र सिंह ऐरी 19 रनमा आउट हुन पुगे। सुभाष खकुरेल 19, आरिफ शेख 16, ज्ञानेन्द्र मल्ल 13, रोहित कुमार पौडेल 6, अनिल कुमार शाह 4 र बसन्त रेग्मी 1 रनमा आउट भए। सिरिजको पहिलो खेलमै नेदरल्यान्डसँग पराजित भएको नेपालले बराबरी बनाउनका लागि पनि यो खेल जित्नै पर्ने दबाव छ। ऐतिहासिक पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 55 रनले पराजित भएको थियो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले खेल क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। धन्वन्तरी समाजले आज काठमाडौँमा गरेको प्रथम धन्वन्तरी पौडी प्रतियोगिताको फाइनलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने गरी रङ्गशाला निर्माणको प्रक्रियामा रहेको बताउनुभयो। त्यस्तै उहाँले साथै प्रदेशमा प्रदेश स्तरका रङ्गशाला निर्माण गर्ने र स्थानीय तहमा खेल मैदान निर्माण गर्ने घोषित कार्यक्रम नै रहेको जिकिर गर्नुभयो। उहाँले खेल र खेलाडीको विकासका लागि सबै साझेदार संस्था र सरकारबीच सहकार्य हुनुपर्ने बताउनुभयो।
रङ्गशालाहरू, खेलकुद मैदानहरू निर्माण गर्ने हाम्रो घोषित योजना छ। यसको लागि त्यस अनुरूप नै हाम्रा पहल कदमीहरू अगाडि बढेका छन्। यो अभियानमा यो धन्वन्तरी समाजको यो कार्यक्रम पनि सहयोगी हुनेछ, म यो विश्वास व्यक्त गर्दछु।
प्रतियोगितामा विभिन्न विद्यालयका 117 छात्र छात्रा सहभागी थिए भने अन्डर 8, 10, 12 गरी 25 विधामा खेल खेलाइएको थियो। सगरमाथा समाचारमा अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संसदीय सुनवाई विशेष समितिबाट प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशी अस्वीकृत। जोशीको विपक्षमा 2/3 बहुमत, काङ्ग्रेसबाट बहिष्कार।
निष्पक्ष भएर संसद सञ्चालन गर्न सभामुखको ध्यानाकर्षण गराउने कंग्रेसको निर्णय। संसदमा आफ्ना सांसदहरूलाई प्रश्न सोध्न रोक लगाएको प्रति आपत्ति।
काठमाडौँ उपत्यकामा आधुनिक आवास निर्माण तथा बिक्रीमा संलग्न सिभिल ग्रुप समस्यामा अधिकांश आवासीय भवन सम्झौता र मापदण्ड विपरीत।
जिम्बाब्वेको राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति एमर्सन मननगाग्वा विजयी। विपक्षी एमडीसी पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप।
र एक दिवसीय क्रिकेट सिरिज अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको अन्तिम खेल जारी। नेपालद्वारा नेदरल्यान्ड्सलाई 217 रनको लक्ष्य प्रस्तुत।
हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।